र बर्निङ न्युज अफ लाटपञ्चर आजको यस
सबैको
विमोचन कार्यक्रममा तपाईँहरूलाई धेरैवटा प्रतिक्रियाहरू देख्नुभयो है।
यो एकदमै धन्यता छ।
प्रतिक्रिया दिने कार्यक्रममा अब हामीसँग छ जुन यो दुईवटा म्युजिक भिडियो छ र यसको निर्माता साथै गायक मिस्टर शरण गुरुङ र हामी शरण गुरुङलाई बर्निङ न्युज अफ लाटपञ्चरमा स्वागत जनाउँदछौँ।
र आउने दिनमा पनि उहाँले यो जम्मा एकदमै पाउनुहुन्छ किनभने लाटपञ्चरको उहाँहरूले उहाँहरूको सम्पूर्ण परिवारको शुभकामना दिन्छौँ चाहन्छौँ।
र बर्निङ न्युज अफ लाटपञ्चरमा हामी स्वागत जनाउँदै र शरण गुरुङसँग यो दुईवटा म्युजिक भिडियो जुन चाहिँ आज प्रिमियर सो भव्य रूपमा भयो र यसको विषयमा तपाईँले अलिकतिवटा केही प्रतिक्रिया दिन चाहन्छु एज अ सिङ्गर अनि एज अ प्रड्युसर।
र विशेष गरेर अब मैले धेरै भन्ने केही छैन, किनभने सबै कुराहरू खसान पढाउनुभएका हाम्रो गुरुका सबै कुरो भनिसक्नुभयो। अब मैले त्यो कुरोहरूलाई मैले फेरि
लाटपञ्चर लाटपञ्चर तपाईँहरूको सहयोग
विशेष अनि शुभकामना नै म उहाँलाई प्रस्तुत गर्न सक्दछु।
मेरो भन्ने हाम्रो यो म्युजिक भिडियोको प्रिमियर थियो
अब उपत्यकाको नमुनामा चाहिँ यस्तो र सिक्किमले दार्जिलिङ भन्ने कुरा अब उहाँले प्रश्न गर्नुभएको छ।
र प्रथमतः जति पनि मैले इन्भाइट गर्दा चाहिँ चिफ गेस्ट है, विशिष्ट अतिथि, समग्र लाटपञ्चरको सङ्गीत प्रेमी र मेरो डिपार्टमेन्टल है, अनि बाहिरबाट आउनुभएका समग्र सङ्गीत प्रेमीहरूलाई चाहिँ मैले जति इन्भिटेसन गरेको थिएँ त्योभन्दा 2 गुणा 4 गुणा मैले यहाँ त्यो भव्यता देखेँ, उपस्थिति देखेर त्यसले गर्दा म आन्तरिक खुसी छु एकदमै।
यो विषय लिएर म यहाँनिर विशेष यो देश विकास दुनियाँका तोडफोडहरू उहाँको जुन चाहिँ संस्कृति उहाँको कस्तो प्रकारले के गर्नु पऱ्यो त्यसमा पनि अब उहाँलाई त्यस उहाँले एउटा प्रश्न गर्नुभएको छ, यो अलिकति सबैजना
र धन्यवाद। र यो तपाईँले जुन चाहिँ यो म्युजिक भिडियो निकाल्नुभयो है, र यसमा तपाईँको प्रेरणाको स्रोत है, यो निकाल्नुमा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
नजिक आउनु
प्रेरणाको स्रोत भन्नुपर्दा है, मैले यो सङ्गीत चाहिँ मैले घरबाटै है, मैले बाबाकोबाट नै यसरी है सानोमा हुँदाखेरि सुनेर सुनेर नै म प्रेरित भएको हो।
यो विषय उहाँले गर्नुहुँदैछ।
र पछि गएर मैले अघि भनिहालेँ है, म कालिम्पोङ जब पढ्नु गएँ म त्यति बेलासम्म अगाडि तबलिस्ट थिएँ है। त्यसको बाद मैले एज अ सिङ्गर कसरी मैले आफूले आफूलाई मैले चिन्नु सकेँ भन्दाखेरि मलाई म जहाँ पेइङ गेस्ट बसेको थिएँ है, उहाँ एकजना हाम्रो अति आदरणीय लाटपञ्चर व्यापार सेन्टर हरिशमालाको है श्रीमती है अति आदरणीय शारदा लेप्चा हुनुहुन्छ है माइजू, र उहाँबाट म प्रेरित भएर उहाँले नै मलाई यसरी डोर्याएर अहिले म धेरथोर अलिकति म गाउने है प्रयास गरिरहेको छु र मलाई उहाँलाई नै सम्झिन्छु। श्रेय म बाबा र अति आदरणीय माइजूलाई नै सम्झिन्छु।
धन्यवाद है। र हामी आज देख्न पायौँ कि धेरै राम्रो प्रकारले यस छायाङ्कन गरिएको रहेछ यो म्युजिक भिडियोलाई है।
अन्तमा समग्रमा म उहाँलाई हार्दिक नमस्कार तपाईँहरू मेरो के कुरा कुरा सबै अन्त्य हाल्छु।
यसमा सम्पूर्ण परिवारलाई साथै अब आउँदो जेनेरेसनलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म आउने जेनेरेसनलाई चाहिँ अब के सन्देश दिउँ है, आफै त अब भर्खर यो मेरो पहिलो म्युजिक भिडियो हो र यो गर्नुको पछाडि म आफै आफूमाथि एउटा कलाकारी क्षेत्रमा म आफै आफूमाथि आउनु भन्ने मेरो एउटै उद्देश्य पनि छैन।
समय यस्तो दिँदैछ, जतिजना हामी गीत समय यस्तो आयो, अहिले गीत हेर्दैछ। 90को दशकमा हाम्रो आदि गीतहरू नेपालभरि
मभन्दा पनि दक्ष कलाकारहरू लाटपञ्चरमा छ, मभन्दा पनि सानसानो भाइहरू एकदमै राम्रो राम्रो कला भएको छ र एकदमै राम्रो राम्रो कला भएको छ।
गीत गर्ने बेलामा जम्मोमा हामी गीत लिएर जान्थ्यौँ।
मभन्दा सिनियर दाजुहरू है एकदमै राम्रो राम्रो कला भएको छ र उहाँहरू है नमौलेको देख्दा है, उहाँहरूले कलालाई यसरी है नमौलाएको देख्दा चाहिँ म आफै आफू हताश भएको है।
बेला यो चलचित्र देखेको थियो अनि भन्ने गर्थे हामी गरेर, मेरो गीत आउँदैछ हेर है भन्ने।
र लाटपञ्चर दिनौदिन कलाले धेरै पछाडिँदै गएको देख्दा मैले आउने भावी पिँढी र मेरोभन्दा अग्रज है उहाँहरूलाई मैले यो म्युजिक भिडियो उहाँहरूलाई अझै उहाँहरूको कलालाई अझै पलिसिङ होस्, उहाँलाई अझै प्रेरणा मिलोस्।
तर साँच्चै लाटपञ्चरमा यो यो दोस्रो दशक योभन्दा अगाडि पनि एउटा म्युजिक
मेरोमा त कला छ तर एउटा अल्प कला भएको भाइले पनि यत्रो ठुलो कार्य गर्नु पायो भन्ने सन्देश चाहिँ विशेष गरी लाटपञ्चरको कलाकारहरूलाई म दिन चाहन्छु।
शरणलाई मैले पनि धन्यवाद मलाई कसरी चिफ गेस्ट बोलाउनु भयो मलाई थाहा छैन।
जस्तो मिठो स्वर त्यस्तै राम्रो विचार है हामीले सुन्न पायौँ भाइ शरणकोबाट।
मेरो औँला मेरो ज्याकल त्यस्तो होइन, एकदम सरल मान्छे, जहाँसम्म लाग्छ मेरो कार्य र मेरो कृतिहरूलाई तपाईँले हेर्नु गेस्ट गरेर अर्को कुरा यो भोलि भएका हुनसक्छ, उहाँले हेर्ने
र हामी बर्निङ न्युज अफ लाटपञ्चर सम्पूर्ण टिमले भाइ शरण गुरुङ अनि शरण गुरुङका सम्पूर्ण टिमलाई, यस म्युजिक भिडियोको टिमलाई धेरै धेरै शुभेच्छा शुभकामना दिन चाहन्छौँ। साथै यस म्युजिक भिडियो भारतभरि मात्र नभएर विश्वभरि नै बसेका नेपाली भाषी माझ पुग्न सकोस् यो म्युजिक भिडियो।
भाइलाई धन्यवाद। यो बोलाउनु छ, उहाँहरूलाई हार्दिक धन्यवाद।
साथै अग्रिम दिनहरूमा पनि भाइले योभन्दा राम्रो राम्रो म्युजिक भिडियो साथै है अरू गीतहरू पनि हाम्रो समाजलाई, नेपाली समाजलाई दिँदै जाउन् भन्ने शुभेच्छा गर्दै हामी भाइबाट बिदा हुन चाहन्छौँ।
अनि लाटपञ्चरको सबै यो विशेष कुराहरू गर्नु जरुरी छ, तर आधी गीत गइसक्यो, किनभने अब समय अनि म जहाँसम्म यो पर्छ।